साथीहरू, यो चाहिँ तपाईँहरूको सिनागावा स्टेसन नजिकैको लोकेसन होइन। तपाईँहरूलाई म पुल माथिबाट देखाउने कोसिस गर्छु, यहाँनिर के के भयो, के के हुँदैछ भन्ने कुरा चाहिँ देखाउने प्रयास गर्दैछु है। मेरो अनुहार चाहिँ नदेखाउँ होला अहिले यति बेला, खापुन्सेले खत्तम बनाएको छ। तपाईँको जापानमा चाहिँ यो अहिले साकुरा फुल्ने बेला भएको छ, अब नयाँ पालुवा पलाउने बेला भएको छ, त्यसको धुलोको असर हो। झन्डै झन्डै करिब एक महिना, एक महिना भन्दा चाहिँ एक वर्षदेखि यो कन्स्ट्रक्सनमा छ। यो पहिला ठुलो बिल्डिङ थियो, अहिले के बन्दैछ भन्ने कुरो चाहिँ अब बनेपछि थाहा होला है, त्यति धेरै थाहा भएन। त्यहाँदेखि यतापट्टि चाहिँ Prince Hotel, 5 star hotel जाने बाटो। त्यहाँदेखि यतापट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यता पनि कन्स्ट्रक्सन चल्दैछ। यो चाहिँ सिनागावा स्टेसन, यो बढोत्तरी हुँदैछ। यो थाहा छैन अब के के जोड्दैछ यहाँनिर, ठुलो स्टेसन प्लस गर्दैछ होइन। यतापट्टि ट्रेनको लिगहरू थप्दैछ। त्यसै पनि सिनागावा ठुलै स्टेसन हो, यहाँबाट सिन्कान्सेनहरू पनि चल्छ। तपाईँको के भन्छ अरे, सिन्कान्सेन भनेको चाहिँ बुलेट ट्रेनहरू पनि चल्ने ठाउँ हो। अब यतापट्टि चाहिँ पहिला तपाईँको बस पार्क थियो, सबै भत्काइसकेछ है। यतापट्टि बस पार्क भत्काएर पनि अब यत्रो कन्स्ट्रक्सन चल्दैछ। त्यहाँदेखि यहाँनिर चाहिँ पहिला म्याकडोनाल्ड्स थियो यहीँ तल यो कन्टेनरनिर। अहिले चाहिँ यो पनि अब भत्काएर अब यत्रो स्पेस बनाइसकेको छ। सायद यो अब ओपन पार्किङ स्पेस हुन्छ होला, I'm not sure होइन, यहाँ के हुन्छ थाहा छैन। तर यस्तो कन्स्ट्रक्सन यस्तो भव्य भइरहेको छ कि यहाँनिर होइन, ठुलै प्रोजेक्ट छ कि यहाँनिर। र हेर्दा हेर्दै यति धेरै चेन्ज भइसक्यो। सायद अबको एक डेढ वर्षमा चाहिँ यो पुरै कम्प्लिट हुन्छ होला, त्यति बेला यो हेर्नु लायकको हुन्छ होला। यो सायद म उभिरहेको पुल पनि लगभग बच्छ बच्दैन, बस राख्छ राख्दैन थाहा छैन, किनभने तपाईँहरू यो अगाडिको यो बार जस्तो देख्नु सक्नुहुन्छ। यो बार चाहिँ यहाँबाट पहिला ब्रिज थियो, अलि परसम्म कनेक्टेड थियो यो ब्रिज चाहिँ। तपाईँको हो त्यो बुढो मान्छेहरू, बुढो बाजेहरू उभिएको ठाउँसम्म थियो। अहिले चाहिँ यता पनि भत्काइसकेको छ आधा उधी होइन। अनि यता चाहिँ जस्ता पाताले के के गर्दैछ थाहा छैन। कन्स्ट्रक्सन भव्य चल्दैछ यहाँनिर, पुरो अन्डरग्राउन्ड, उता वेल्डिङ चल्दैछ, सुपरभाइजर हेर्दैछ पारिबाट, लेडिज रहेछ। अन्डरग्राउन्ड, भयङ्कर अन्डरग्राउन्ड हुनेवाला छ यो चाहिँ। थाहा छैन के बन्दैछ यहाँनिर, सायद ठुलै कन्स्ट्रक्सन बन्दैछ है, देख्न सक्नुहुन्छ। यत्रो लगानी लगाएर गर्दैछ, यत्रो प्रोजेक्ट लगाएर गर्दैछ होइन, सायद खत्रै हुनेवाला छ। तल चाहिँ सुपरभाइजर। त्यहाँदेखि यतापट्टिको माहौल चाहिँ अति गजब छ साथीहरू। तपाईँहरूलाई फेरि पनि यता सिनागावातिर देखाउँछु म। यो चाहिँ सिनागावा होटल, सिनागावा स्टेसन कडा बन्दैछ साथीहरू। अनि तपाईँको उता अगाडिपट्टि चाहिँ यहाँबाट अलिक देखिँदैन, यता साइडमा देखिँदो रहेछ। यो जाली जालीभित्रको चाहिँ सायद यो ट्रेनको लिक थप्दैछ माथिको, के भन्छ ओभर ब्रिजवाला थप्दैछ यहाँ माथि है। भयङ्कर हुँदैछ यहाँनिर। तपाईँको यहाँनिर निलो निलो ज्याकेट लाउनेहरू यिनीहरू चाहिँ सेक्युरिटी गार्ड हो होइन, यहाँको सेक्युरिटी गार्डहरू हो। गजब बन्दैछ सिनागावा स्टेसन। अबको एक डेढ वर्षमा यो कन्स्ट्रक्सन सकिएपछि चाहिँ अति गजब देखिन्छ होला। भयङ्कर देखिँदैछ साथीहरू। यति भिड हुन्छ नि यो ठाउँ, यति भिड हुन्छ, यति गजब देखिरहेको छ। यो चाहिँ योकोहामा जाने ट्रेन आउँदैछ यताबाट, रातो ट्रेन। अनि यतापट्टिको ब्रिज चाहिँ पुरै भत्काइसकेको छ होइन, गजब छ। ल आजको लागि चाहिँ यति नै इन्फर्मेसन। अब मौका मिलेछ भने एक डेढ वर्षपछि यो कन्स्ट्रक्सनहरू सबै सकिएपछि फेरि यो आसपासमा उभिएर यसरी नै भिडियो बनाउने मौका पाएछ भने तपाईँहरूलाई देखाउने कोसिस गरौँला। र त्यति बेलासम्म चाहिँ तपाईँहरू पर्खिनै पर्ने हुनेछ होइन। जाँदा जाँदै मेरो खाफुन्चोले भरिएको अनुहार, रुँदै हिँडेको अनुहार, मेरो खाफुन्चोले यस्तो बनाएको छ आँखा होइन, पुरै रातै भएको छ।
अनि बिहान साँझ, साँझ बिहान चाहिँ बेसरी गाह्रो बनाउँछ मलाई है। साँझ बिहान चाहिँ बेसरी गाह्रो बनाउँछ, सास फेर्न नि गाह्रो हुन्छ है। अनि दिउँसोमा त जसो तसो अलिअलि चल्छ होइन, गाह्रो छ। खापुन्स्यो भन्छ जापानमा। अब यो नाकको एलर्जी हो। अनि अरूभन्दा नि रुगा खोकी रुगा लाग्छ यो खापुन्स्यो भन्दा। खोकी लाग्यो भने चाहिँ मर्नु गराउँछ है। सास फेर्ने ठाउँै हुँदैन, नाक तालिन्छ, मुख पनि पुरै खोकी लागेको हुन्छ। हा गर्दै खानुपर्छ खाना नि है। गाह्रो छ नि, खापुन्स्यो भयो भने गाह्रो हुन्छ। अब इम्युनिटी पावर नभएपछि यस्तै हो होइन।
यतापट्टि बाटाबाट चाहिँ अति दामी देखिँदो रहेछ। कन्स्ट्रक्सन खतरा चलिरहेको छ सिनागावा आसपासमा। ल साथीहरू, अब भने म ड्युटी जोइन गर्नुपर्ने हुन्छ। अब आधा घन्टा बाँकी छ। अब ड्युटी जानु पर्यो काम गर्नलाई होइन। दामी बन्दैछ ठाउँ। प्रिन्स होटलको अर्कोपट्टिको इन्ट्रान्स हो यो चाहिँ। गजब देखिएछ, मौसम चाहिँ दामी छ आज।
कति सफा छ जापानको बाटोहरू, सलक्क परेको, सिटिक्क परेको, लुक्स पनि बब्बाल। बाटो बाटोमा यस्तो डिभाइडर होइन, रातिमा हिँड्नको लागि चाहिँ पुरा टल्किने लाइटिङहरू यो रातो पोलमा दामी राखेको छ साथीहरू।
ल यति बेला भने हाम्रो स्टुडियोको घडीमा 11 बजेर 23 मिनट गइसकेको छ। लास्ट ट्रेन भेट्नको लागि कुद्दैछु म चाहिँ होइन। इभिनिङ भ्यू चाहिँ खतरा देखिन्छ सिनागावा आसपासको। अनि अब ड्युटी सकिएर घर जाँदैछु म चाहिँ। यतापट्टि पुरै यस्तो खालको सेफ्टी एन्ड सेक्युरिटी भन्छ यसलाई चाहिँ होइन। मजाले बार बार दिएको छ। जापानको ठुल्ठुलो सरकारी अफिसहरूदेखि लिएर विदेशी प्रोजेक्टहरू जस्तै माइक्रोसफ्ट, गुगलहरूको मेन अफिस पनि यही सिनागावामा पर्दछ। अनि टोकियो इमिग्रेसन पनि यही नजिकै छ। अनि हामी चाहिँ भिजा रिन्यू गर्नु पऱ्यो भने चाहिँ, भिजा रिन्यू गर्नु पऱ्यो या त अरू केही इमिग्रेसनवाला समस्याहरू पऱ्यो भने हामी त्यहीँ जाने गर्दछौँ। यही सिनागावा स्टेसनबाट बसमा जानुपर्छ, लगभग 20-25 मिनट जति लाग्छ। नेसनल इन्टरनेसनल चेन होटलहरू, स्टार होटलहरू पनि यही आसपासमा धेरै छ है। दामी छ सिनागावा चाहिँ।
सिनागावा नजिकै के बन्दैछ यस्तो नयाँ नयाँ कन्स्ट्रक्सन भन्थ्यो नि, यस्तो खालको बन्दै रहेछ, यस्तो खालको प्रोजेक्ट। यहाँ चाहिँ आकाशे पुलमा पैदल यात्रीहरूको सुरक्षित पदयात्राको लागि भनेर लेखेको छ। जे होस् बन्दैछ जापान, कडा बन्दैछ नि त।
हस् त साथीहरू, आज भने म तपाईँहरूलाई सिनागावा आसपासको यो के के बन्दैछ, के के हुँदैछ, यहाँ के के परिवर्तन भइरहेको छ भनेर देखाउने कोसिस गरेँ। यो आसपासको एक्सप्लोर गर्ने कोसिस गरेँ। के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।